नमस्कार, म अर्जुन गेवाली। विवादास्पद नेपाली सेनाका पूर्व सेनापति रुक्माङ्गद कटवालको हिमालय टेलिभिजनमा एउटा पछिल्लो उहाँका अभिव्यक्ति र अन्तर्वार्ताहरू आएका छन् र तिनी पनि फेरि विवादास्पद नै छन्। कटवाल यस्ता पात्र हुन् जसको विषयमा नयाँ पुस्तालाई कति जानकारी छ। अब अहिलेको विशेषतः अहिलेको जेनेरेसन जेड अर्थात् यो 28 वर्षभन्दा यताको पुस्तालाई धेरै जानकारी नहुन सक्छ, तर पुरानो पुस्तालाई यो विषयमा धेरै कुराहरू जानकारी छ। उनी विवादास्पद यसकारण हुन्, कटवाल स्वयं आफैमा उनी भारत र अमेरिकाप्रति वफादार एउटा नेपालका प्रधान सेनापति मध्येका हुन्, जस्तो वफादार उनीभन्दा अगाडिका प्रज्वल शमशेर जबरा र प्यारजङ थापा थिए। त्यही वफादारितालाई निरन्तर दिएका पात्र हुन् र उनले पछि आफ्नो एउटा आत्मकथा पनि प्रकाशित गरेका छन्, जसमा गणतन्त्र ल्याउने महत्त्वपूर्ण भूमिका मैले निभाएँ भनेर लेखेका छन्। यो कुरा उनले सत्य नै लेखेका छन्। उनका पछाडि भारत र अमेरिका थियो। उनले यो कुरा सत्य किन लेखेका छन् भने वास्तवमा गणतन्त्र गिरिजाप्रसाद कोइराला प्रचण्ड अर्थात् बाबुराम भट्टराईहरूले ल्याएको होइन। गणतन्त्र वास्तवमा सेनाले ल्याएको हो र त्यो भारत र अमेरिकी आदेश तामेली गर्दै त्यो गणतन्त्र आएको हो र उनले त्यो आफ्नो आत्मकथामै लेखेका छन्। त्यसैले सेनाका जो जनरलहरूले पछि अब त्यो एउटा लेख्ने लहर चल्यो, त्यो लेख्ने लहर जब यो विवेक शाहबाट सुरु भएको यो लहर कटवाल हुँदै धेरै सैन्य जनरलहरूमा आयो। त्यसमा कटवालले पनि आफ्नो आत्मकथा उनले लेखेका छन्। उनले त्यो आत्मकथाको अङ्ग्रेजी कपी राष्ट्रिय स्वयंसेवक सङ्घका अध्यक्ष मोहन भागवतलाई दिएको तस्बिर तपाईँले यस भिडियोको थम्बनेलमा हेर्न सक्नुहुन्छ। र मोहन भागवत तिनै व्यक्ति हुन्। यो मलाई एकजना मोहन भागवतलाई नै भेट्नुभएको, शङ्कराचार्य गुरुलाई नै भेटेर आउनुभएको एकजना, अब उहाँको मैले सेक्रेसीको कारण नाम चाहिँ सार्वजनिक गरिनँ, कतिपय कुराहरू अप्ठ्यारो हुन्छ। उहाँले शङ्कराचार्य गुरुलाई भेट्नुभयो र मसँग अहिले पनि भेटघाट भइरहन्छ। भेटिसकेपछि उहाँले नेपालमा धर्मनिरपेक्षता र गणतन्त्र घोषणा भइसकेपछि उहाँले आरएसएसको अध्यक्षलाई फोन गर्नुभएछ शङ्कराचार्य गुरुले। अनि एउटा संसारको एकमात्र हिन्दू राष्ट्र थियो, त्यसमा पनि घात भयो भन्दाखेरि मोहन भागवतले भनेछन्, अरे गुरु रसगुल्ला खाओ। त्यसकारण आरएसएस नेपालको राजतन्त्र विरोधी हो र उसले कसलाई पक्ड्यो भन्दा रुक्माङ्गद कटवाल जस्ता दरबारमै पालेर तालेर हुर्काएका व्यक्तिले पक्ड्यो। त्यसले राजा महेन्द्रको पूर्वाञ्चल भ्रमणमा ओखलढुङ्गा भ्रमण हुँदाखेरि त्यस क्रममा रुखमा एउटा युवाले राम्रो मादल बजायो, राम्रो मादल र तपाईँको चाहिँ गीत बजायो। त्यो बजाइसकेपछि राजा महेन्द्र प्रभावित हुनुभयो। त्यसपछि उहाँले त्यो युवालाई, त्यो बच्चालाई दरबारमा ल्याउनु भयो, हुर्काउनु भयो। अब उनी पढे लेखे, जस्तो दिपेन्द्रको लागि पनि एउटा तपाईँको त्यस्तै युवा साथी हुन्छ भनेर राजा वीरेन्द्रले ल्याउनु भएको, तर उनले पढ्न सकेनन्। पछि उनी यस्तै आइए पास गरे कि यस्तै गरिसकेपछि उनको चाहिँ के भन्दा घरबार विवाह गराइदिएर व्यवस्थित रूपमा उनलाई चाहिँ के भन्दा राखियो र अब रुक्माङ्गद कटवालले पढे। अब मलाई एकजना सुनाउने तपाईँको चाहिँ दरबारकै अत्यन्तै पुरानो काम गरेको व्यक्तिले सुनाउँदा उनी रुखमा राम्रो मादल बजाएको हुनाले दरबारमा नाम के राख्ने भन्ने भयो। भइसकेपछि त्यो नाम पनि दरबारमै जुराइयो, उनको रुक्माङ्गद राखियो। किन अब रुख मादल राख्नु त भएन होइन, रुक्माङ्गद राख्यो। उनको इतिहास यो हो। यो इतिहास दरबारमा हुर्के बढे। अब यो विवेक शाहले नै लेखेका छन्, यो मेरो भनाइ होइन, दरबारका सैनिक सचिव विवेक शाहको भनाइ हो।
उनी नेपाली सेनाको सहसेनानीबाटै रिटायर हुँदै थिए हैन। यो सचिव शमशेर जबरा त्यति बेला प्रधान सेनापति, त्यो कर्णलबाटै रिटायर हुँदै गरेको दरबारको एउटा बदमासी त्यो हो। अब रत्नाको आदेश यो मेरो छोरो जस्तै हो भन्ने भइसकेपछि नागरिकता सच्याएर भए पनि यसलाई निरन्तरता दिनुपर्छ भनेपछि उनको नागरिकता सच्याइयो र उनी प्रधान सेनापतिसम्म पुगे हैन। अब त्यो नागरिकता सच्याउनु नै दरबारको सबैभन्दा ठुलो भुल भयो। अब ओखलढुङ्गाबाट ल्याउनु त भुल भयो हैन। अन्तत त्यो नै दरबारको निमित्त सबैभन्दा ठुलो विष भयो। र संसारमा फेरि यस्तो छ, संसारमा विदेशी इन्टेलिजेन्स एजेन्सीहरूले शक्ति केन्द्रमा उसँग जो नजिक छ उसैलाई प्रयोग गरिदिन्छन्। जस्तो कटवालको प्रसङ्गले कसरी लिन सकिन्छ भने अफगानिस्तानमा दाउदलाई प्रयोग तपाईँको के भन्दा जाहिर शाहको विरुद्ध दाउदलाई जसरी सिआइएले प्रयोग गर्यो ठ्याक्क त्यो रूपमा लिन सकिन्छ। जस्तो अफगानिस्तानमा दाउद के थियो भन्दा त्यहाँका राजा जाहिर शाहको भतिज थिए, फेरि मुस्लिमहरूमा भतिजलाई चाहिँ छोरी दिन्छन्, उनले छोरी पनि दिएका थिए र सेना हेर्ने जिम्मा दाउदलाई दिएका थिए। यो हेर्नुहोस् है अफगानिस्तानको घटना हैन, सेनाको कमान्डिङ सबै हेर्ने जिम्मा चाहिँ दाउदलाई दिएका थिए अफगानिस्तानमा। ठ्याक्कै अमेरिकनहरूले त्यही दाउदलाई पक्रे र जाहिर शाहलाई विस्थापित गरियो र आजको अफगानिस्तानको द्वन्द्व दुर्दशा त्यही हो। त्यो दाउदले राजालाई धोका दिएको परिणाम हो भने नेपालमा ठ्याक्कै त्यही भयो। अथवा ठ्याक्कै अब दाउद र जाहिर शाहको त त्यो रिलेसन भयो, तर कटवाल के भन्दा ठ्याक्कै दरबारमा हुर्केको बढेको, अनि दरबारमा हुर्काएको, दरबारले चाहिँ पढाएको, अब यहाँसम्म कि सहसेनानीबाट रिटायर हुने उनको छोराको त अब सायद नक्कली सर्टिफिकेट रहेछ के अरे पूर्णचन्द्र थापाको समयमा त्यो नक्कली सर्टिफिकेटको विवाद आइसकेपछि राजीनामा दिएर निस्के होइन। भनेपछि यो तहसम्मको एउटा कृतज्ञ र उनी पछि गणतन्त्रपछि उनी आरएसएससँग जोडिन पुगे, राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिन पुगे। त्यसकारण उनका अभिव्यक्तिहरू विशेष त अमेरिकी कोणबाट र राष्ट्रिय स्वयंसेवक पछिल्लो चरणमा उनी सेनापति रहेको अवस्थामा इन्डो अमेरिकी कोणबाट आयो भने पछिल्लो चरणमा उनका आएका अभिव्यक्तिहरू राष्ट्रिय स्वयंसेवक सङ्घ र आरएसएस मिश्रणको रूपमा आएको रूपमा बुझ्नुपर्छ। र त्यही रूपमा जस्तो यिनलाई कटवाललाई बुझ्दाखेरि के हो भन्दा अफगानिस्तानको दरबारमा जसरी दाउदले राजा जाहिर शाहलाई धोका दिए, नेपालको सन्दर्भमा उनले राजा ज्ञानेन्द्र शाहलाई त्यसरी नै धोका दिए अथवा नेपालको तपाईँको चाहिँ के भन्दा राज संस्थाप्रति उनको नेतृत्वको सेनाले त्यसरी नै धोका दिएको रूपमा लिनुपर्छ। तथापि त्योभन्दा अगाडिको श्यामशरणलाई भेटिसकेपछि, अब श्यामशरणले पुस्तकमा नै लेखिसकेपछि त त्यसलाई हामीले किन भन्दा भारतको विदेश सचिव भइसकेको व्यक्तिले पुस्तकमै प्यारजङ थापाको उनले नामै कोड गरेर लेखेका छन्। त्यो घटना श्यामशरणले को आदेश प्यारजङ थापाले तामेली गरेको घटना या प्रज्वल शमशेरको दरबार हत्याकाण्डको समयको भूमिकाको प्रश्न त्यो आफ्नो ठाउँमा छ, त्यो निरन्तरतासँग हेर्नुपर्छ। र फेरि कटवालको तपाईँले पुस्तक हेर्नुभयो भने उनले प्रज्वल शमशेरको निकै बचाउ गरेका छन्। तपाईँहरूले कति पढ्नु भएको छ उनको आत्मकथा। त्यसले उनको यो पछिल्लो हिमालय टेलिभिजनलाई दिएको अन्तर्वार्तालाई उनको त्यो बेइमानीको, उनको राष्ट्रघात होइन, उनले नेपाल एकीकरणको लिगेसीमाथि गरेको धोका घडीको निरन्तरताको रूपमा लिनुपर्छ। अब जस्तो यो यही मेरै तपाईँको चाहिँ के भन्दा अर्जुन गेवाली युट्युब च्यानलमा डाक्टर शास्त्र दत्त पन्तले पनि एउटा अन्तर्वार्ता दिनुभएको छ। जस्तो उनले एक दिन कटवालले उहाँलाई बोलाएछन्, त्यसपछि जानुभयो, मलाई खाना खाएर नै गरी नै बोलाएका थिए, म गएँ। र कटवाल फेरि त्यो व्यक्ति पनि हुन्, तपाईँहरूले कति याद गर्नुभएको छ, कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका होइन, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पत्रिका, त्यसको कान्तिपुरको सहप्रकाशन नेपाल म्यागजिनमा उनले अजय पी नाथको नाममा लेख्थे। मनोज चौधरीको नाममा रविन्द्र मिश्रजीले लेख्नुहुन्थ्यो भने अजय पी नाथको नाममा रुक्माङ्गद कटवालले त्यो गणतन्त्र घोषणाभन्दा पूर्वको अवस्था, त्यसमा उनीहरूले नेपालको रक्षा र परराष्ट्र जो राजा वीरेन्द्रले 46 सालमा पनि अस्वीकार गर्नुभयो, राजा ज्ञानेन्द्रले पनि अस्वीकार गर्नुभयो, त्यो भारतलाई दिएर भुटानी मोडलको राजा होइन राजा राख्ने किसिमको सन्देश सहितको अजय पी नाथको नाममा आर्टिकल लेख्ने रुक्माङ्गद कटवाल हुन्। सम्पादक त्यति बेला सुधीर शर्मा हुनुहुन्थ्यो। अब त्यो सुधीरजीले कसरी अब त्यस प्रकारको विचार सम्प्रेषण गर्नुभयो त्यो उहाँले जान्ने कुरा हो, होइन। मैले यो सञ्जाल तपाईँको चाहिँ गरेको र यो कुरा कहाँ पुष्टि हुन्छ भने अब मनोज चौधरीको नाममा मैले नै लेखेको भनेर तपाईँको रविन्द्र मिश्रजीले त पुस्तक नै प्रकाशन गर्नुभयो, फाइन प्रिन्टले भूमध्य रेखा भन्ने पुस्तक तपाईँको चाहिँ प्रकाशन गरेको छ। तर नेपालको त्यो उहाँ रविन्द्र मिश्रजीले त्यो भुटानी मोडलको तपाईँको जुन राजतन्त्र सुझाए त्यो रक्षा र परराष्ट्र भारतलाई दिएर त्यस किसिमको तपाईँको राजतन्त्रको विषयमा लेखेको त्यो कपी मसँग अहिले पनि छ। अनि मैले मेरो सामाजिक सञ्जालमा पनि त्यो मैले चाहिँ के भन्दा सम्प्रेषण चाहिँ गरेको थिएँ, होइन, त्यो छ अहिले पनि। र त्यही मोडलको अजय पी नाथको नाममा यिनले विचार सम्प्रेषण गरेका थिए। र जस्तो यो मलाई डाक्टर शास्त्र दत्त पन्तले पनि भन्नुभएको थियो, मैले त्यो भुटानी मोडलको अथवा त्रिभुवनको मोडल, जस्तो उनले अझ त्रिभुवनको मोडलको भनेछन्, जस्तो त्रिभुवनको समयको के थियो भन्दा भारतले गोविन्द नारायणलाई नै तपाईँको भारतीय नै सचिव थिए क्या राजाको, अनि किन भन्दा इन्डियनहरू बिना केही पनि नहुने त्यो मोडालिटीको मैले कुरा गरेको थिएँ। राजाले नै नमानेपछि यो अवस्था आयो भनेपछि त्यो कुरा त्यो भनेको त ठ्याक्कै यसलाई के भन्दा भारतको संरक्षित राज्यको रूपमा लैजान्। किनभने ओखलढुङ्गाबाट अब रुखमा मादल बजाउँदा बजाउँदै दरबारमा ल्याएर पालेर तालेर हुर्काएको एउटा केटो जो पढ्यो लेख्यो र सेनापतिसम्म भयो, जसरी अफगानिस्तानमा जाहिर शाहको दरबारमै हुर्किए उनका भतिज तपाईँको के भन्दा दाउद ज्वाइँ, र जसरी उनले आफ्ना ससुरा अर्थात् काका राजा जाहिर शाहलाई धोका दिए, त्यस्तै दरबारमै हुर्केर पढेर अनि त्यहीँबाटै सेनापतिसम्म भएर धोका दिएको एउटा पात्रको रूपमा कटवाललाई लिन सकिन्छ। त्यसैले कटवाल र दाउदको भूमिका करिब करिब उस्तै उस्तै हो। दुईटै दरबारमा हुर्के, दरबारमा पढे, दुईटैको विवाह सम्बन्ध सबै दरबारले गराइदियो र दरबारले नै हुर्कायो। र सेना जस्तो अब जाहिर शाहले सेनाको हेर्ने जिम्मा दियो भने नेपालको दरबारले उनलाई अब सेनापति हुने अवस्थासम्म पुर्यायो। किनभने आखिर त्यो नागरिकता सच्याउने आदेश रत्नाले नदिएको भए पनि उनी रिटायर हुने थियो। मलाई यो सचिव शमशेर जवराले भन्नुभएको थियो, त्यो एकपटक भेट भएको थियो उहाँसँग ठ्याक्कै त्यो 62-63 पछि उहाँ त अब 46 सालको प्रधान सेनापति पनि हुनुहुन्थ्यो। त्यो समयमा पनि यस्तै खेल खेल्न खोजिएको थियो। एउटा राणा सेनापतिहरूमा एउटा इमान्दारीपूर्वक नेपाल एकीकरणको लिगेसीको पक्षमा उभिएको प्रधान सेनापति चाहिँ सचिव शमशेर जबरा हो। राणाहरूमा अपवाद हो उहाँ, होइन, किनभने राणा तपाईँको लिगेसीमा एउटा अपवाद सेनापतिको रूपमा उहाँलाई लिन सकिन्छ। उहाँले त्यति बेला भन्नुभएको थियो, यो अब अर्जुन बाबु यसलाई यो मैले अब कर्णेलबाटै यो रिटायर यसलाई चाहिँ फ्याँकिदिन खोजेको, यो एकदमै यो फटा छ र बेइमान छ, अब यसले कहाँ लगेर अब डुबाउने हो, अब अदालत मार्फत प्रदीप प्रताप मल्ललाई रोकेर यसलाई चाहिँ के भन्दा सेनापति बनाए उहाँले भन्नुभएको। तर ठ्याक्कै तपाईँको के हो भन्दाखेरि प्रमाणित भयो, होइन, त्यो प्रमाणित भयो। अब यो जस्तो अझ एउटा कुरा त कमला थापाले एक्सपोजै गर्नुभएको छ, किनभने कमला थापा गिरिजाप्रसाद कोइरालासँग नजिक हो, नोना कोइराला सुशील कोइरालाहरूसँग नजिक रहनुभएको, नेपाल महिला सङ्घको महासचिव पनि। उहाँले त्यो एउटा तपाईँको चाहिँ अन्तर्वार्तामा भन्नुभएको छ, त्यो गिरिजाप्रसादसँग भएको कुराकानीको आधारमा भन्नुभएको छ उहाँले, जस्तो त्यो गणतन्त्र घोषणा हुँदाको दिन कार्यवाहक अध्यक्ष त तपाईँको चाहिँ के भन्दा सबै अधिकार त गिरिजाले लिएका थिए। विदेशी राजदूतहरूले पनि क्रेडेन्सियल, किन भन्दा पहिलो चीनले नै गिरिजाबाट सुरु गर्यो।
11:30 बजे बस्ने भनेको संविधान सभा राति 11:30 बजे बस्यो। वास्तवमा दिउँसो 11:30 बजे बस्ने भनेको। त्यसको अनुभूति मलाई पनि छ। जस्तो त्यो कमला थापाजीको र मलाई राजेश्वरजीले भनेको कुरा कहाँनिर मिल्छ भने त्यो मैले बाइबल माओवादमा राजेश्वरजी छँदै मैले डकुमेन्टेसन पनि गरेको छु यो कुराको, किनभने त्यो त इतिहास हो। अनि उहाँले बोलाउनु भयो, गएँ। अब यो गिरिजा प्रसाद कोइरालाको फोन आएको थियो, किन कार्यवाहक अध्यक्ष पनि रक्षा मन्त्री पनि सबै गिरिजा प्रसाद कोइराला। उहाँ गिरिजा प्रसादले त आदेशै दिएका छैनन् सेनाको टुकडीलाई भनेपछि यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सेनाको टुकडी त पठाइसक्यो भनेपछि अब कसले भन्दा सेनापतिले कसको आदेश मान्यो भन्दा भारतीय अमेरिकाको आदेश मान्यो, गिरिजा प्रसाद कोइरालाको आदेश त मानेन होइन। जस्तो अहिले यो जेनजी मुभमेन्टपछि ओलीले भनिराख्नु भएको छ गणतन्त्र कसरी आयो भन्ने कुरा उहाँले बुझ्नुपर्छ कि। अब उहाँहरू भन्नुहुन्छ हामी यति वर्ष जेल बसेर गणतन्त्र आयो, यति वर्ष युद्ध लडेर गणतन्त्र आयो, होइन। गणतन्त्र कसरी आएको रहेछ भन्ने कुरा गहिरो गरी बुझ्नु जरुरी छ। अन्तत 11:30 बजेसम्म पर्खियो। जस्तो कमला थापाको भनाइलाई हेर्ने हो भने उहाँले एउटा एक्सपोज गर्नुभएको छ। पहिलो गिरिजा प्रसादले कमल थापालाई फोन गरे, कम्तीमा पनि 4-5 हजार मान्छे देखाइदिनुहोस्, राजा फाल्दा चाहिँ अप्ठ्यारो पर्छ। फेरि फोन गर्दा स्विच अफ भयो भन्ने छ। यो कमला थापाजीको है, मेरो भनाइ होइन। उहाँ पनि अब नेपाल महिला सङ्घको महासचिव, राजनीतिमा सक्रिय जीवन चाहिँ उहाँले पनि बिताउनु भयो र स्वयं कोइरालाहरूसँग नजिक पनि हुनुहुन्छ होइन। अब उहाँबाट चुनावी खर्च सुशील कोइरालाले 1 करोड लिएर जानुभएको रहेछ, अहिलेसम्म त पार्टीले फिर्ता गरेका छैन होइन। अब अहिलेको शेरबहादुर शेखर कोइरालाहरूले त अहिलेसम्म उहाँलाई चाहिँ के भन्दा फिर्ता दिएका छैनन्, सापट्टि लगेको पार्टीले सापट्टि लगेको पैसा पनि फिर्ता दिएको छैन भन्दै हुनुहुन्थ्यो। त्यसपछि तपाईँको अब कटवाललाई फोन गरेछ, ल अलिकति हामीलाई के देखाइदिनुहोस्, यो अप्ठ्यारो पर्छ हामीलाई भनिसकेपछि पछि कटवालले पनि स्विच अफ गरे, कमल थापाले पनि स्विच अफ गरे, कटवालले पनि स्विच अफ गरे। राति 11, 11:30 बजेसम्म पर्खियो गिरिजाप्रसाद कोइरालाले। अब त्यसपछि सबै संविधान सभा भवनतर्फ लागे होइन। तपाईँहरूले कति चाहिँ के भन्दा अब यो उहाँको है, यो मेरो चाहिँ भनाइ होइन होइन, त्यसले मैले रेफरेन्स चाहिँ तपाईँको चाहिँ उहाँको आइसकेको कुरा हुनाले दिएँ। त्यो पात्र हुन् कटवाल एउटा। अब त्यो कहाँनिर मिल्छ भने राजेश्वरजीको जस्तो आदेश गिरिजाप्रसाद कोइरालाले दिएका छैनन्, रक्षा मन्त्रीको तपाईँको के भन्दा आदेश अर्थात् प्रधानमन्त्री त्यति बेलाको फेरि सबै अब त्यति बेला त अब कार्यवाहक राष्ट्राध्यक्षको रूपमा सबै पावर गिरिजासँग, तर सेनाको टुकडी पठाइसके भनेपछि सेना गणतन्त्र ल्याउनुमा थियो। त्यसैले कटवालले जो पुस्तकमा लेखे गणतन्त्र मैले ल्याएको हुँ भन्ने कुरा, त्यो कुरा एकदमै उनले चाहिँ के भन्दा सत्य कुरा त्यसमा चाहिँ ओकलेका छन्। र त्यो उनले मात्रै होइन, उनका पछाडि रहेको भारत र अमेरिकी शक्तिको आडमा आयो। त्यो बिचमा कटवालले अर्को तपाईँको एजेन्डा पनि लिएर हिँडेका थिए। उनले जस्तो नाति राजा बेबी किङको त्यो अमेरिकन प्रस्ताव उनले लिएर हिँडे। त्यो प्रस्ताव उनले लिएर तपाईँको चाहिँ के भन्दा हिँडिसकेपछि उनले जस्तो त्यति बेला महेन्द्रवादी राजनीतिज्ञहरूलाई आफ्ना सेनाका जनरलहरूलाई कन्भिन्स गर्न भन्दै पठाएका रहेछन्, त्यो सबै कहाँ पठाएका रहेछन् उनले। त्यसलाई राजाले अस्वीकार गरिदिनु भयो। त्यो अस्वीकार गरिदिएपछि पछि सांस्कृतिक राजाको कुरा बाबुराम भट्टराई बोले होइन, त्यो त्यसले त्यो पात्र हुन् रुक्माङ्गद कटवाल। त्यसले रुक्माङ्गद कटवालको यो पछिल्लो जो अन्तर्वार्ता आयो त्यो एउटा, अब त्यसलाई तपाईँले कसरी लिनुहुन्छ, मैले यो सबै पृष्ठभूमि जो बताएँ। अब यतिसम्मको उनले एउटा अन्तर्वार्ता कान्तिपुरलाई दिए। कान्तिपुरलाई उनले कस्तो अन्तर्वार्ता दिए भने मैले रत्नलाई चिन्दिनँ भन्नेसम्मको अन्तर्वार्ता दिए 62-63 उनी यतिसम्म यो कस्तो भन्दाखेरि नमक हराम मान्छेहरू हुन्। यो एकपटक मलाई रविन्द्रनाथ शर्माले भन्नुभएको थियो, अब यो क्षेत्रीय र जातीय कुरा त नगरौँ होइन, त्यो किन भन्दा उहाँले भनेको कुरा जस्तो उहाँले जति बेला उहाँ सक्रिय राजनीतिमै हुनुहुन्थ्यो त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अब स्थापना पनि उहाँले नै गर्नुभयो। कहिलेकाहीँ भेट हुने क्रममा उहाँसँग भेट हुन्थ्यो। मैले उहाँसँग केही प्रश्नहरू पुरानो एउटा राजनीतिक अनुभूति भएको हुनाले उहाँलाई मैले भने जस्तो मैले जीवनभरि सूर्यबहादुर थापालाई सहयोग गरेँ, अन्तत मलाई सूर्यबहादुरकै समयमा तपाईँको अब म पश्चिमासँग अलिकति अन्तर्विरोध राख्ने भए हुनाले उनीहरूले मलाई भ्रष्टाचारको निशानामा राखेर मलाई सूर्यबहादुरले नै के भन्दा उनको समयमै म जेल जानु पर्यो, जबकि मैले जीवनभरि सूर्यबहादुरलाई सहयोग गरेँ। त्यसैले पूर्वको मान्छेसँग सङ्गत गर्नु, विश्वास नगर्नु उहाँको भनाइ, यो सबैलाई भनेको होइन। फेरि अब तपाईँको चाहिँ के भन्दा पूर्वका मान्छेहरू सबै त्यस्तो चाहिँ के भन्दा बेइमान छन् भन्न खोजेको चाहिँ होइन। यो रविन्द्रनाथजीको जस्तो कटवाल पनि त्यतैको पर्नुभयो होइन। ठ्याक्कै त्यो रविन्द्रनाथजीको यो भनाइ त्यहाँनिर तपाईँको चाहिँ लाग्यो। जस्तो जीवनभरि रविन्द्रनाथ शर्माले पञ्चायतको राजनीतिदेखि लिएर 46 पछिको राजनीतिमा पनि सूर्यबहादुरलाई नै सहयोग गर्नुभयो। अन्तिममा सूर्यबहादुरले नै तपाईँको चाहिँ लगेर चाहिँ उनलाई अब किन भन्दा रविन्द्रनाथको पनि भारतसँग राम्रो सम्बन्ध, फेरि रविन्द्रनाथजीको त बीजेपीसँग पनि राम्रो सम्बन्ध हो, कङ्ग्रेससँग मात्रै होइन। सम्भवतः सूर्यबहादुरलाई पछिल्लो चरणमा अब त्यो पनि भयो होला, किनभने रविन्द्रनाथजीको बीजेपीसँग पनि राम्रो सम्बन्ध, त्यहाँको कङ्ग्रेससँग पनि राम्रो सम्बन्ध, राजनीतिक सम्बन्ध। अब सूर्यबहादुरलाई त्यो रविन्द्रनाथलाई सिद्ध्याएपछि म एक्लै एक्का हुन्छु भन्ने होला, त्यसमा गरे भने ठ्याक्कै जस्तो सूर्यबहादुरले रविन्द्रनाथप्रति व्यवहार गरे, दरबारप्रति कटवालले त्यही व्यवहार चाहिँ गरे होइन। यो मैले रविन्द्रनाथ शर्माको यो उपमालाई मैले यहाँ प्रसङ्गवश राखेको यो हो। त्यसले यो जो पछिल्लो तपाईँको चाहिँ कटवालको अन्तर्वार्ता या अभिव्यक्ति छ, यो एउटा यो देशप्रति जसरी अफगानिस्तानमा राजा जाहिर शाहलाई अमेरिकी मन्त्रणा र योजनामा धोका दिने दाउद र आजको अफगानिस्तानको आजको स्थितिमा अफगानिस्तानका तपाईँको के भन्दा लाखौँ जनताहरू राजतन्त्रको विस्थापनपछि गृहयुद्धमा परे, गृहयुद्धमा फसे। त्यहाँ कहिले सोभियत हस्तक्षेप भयो, कहिले अमेरिकी हस्तक्षेप भयो, अनि त्यसको पीडा उनीहरूले चाहिँ के भन्दा भोग्नु पर्यो। त्यस्तै नेपाललाई यो अवस्थामा लैजाने एउटा बेइमान पात्रको रूपमा कटवाललाई लिन सकिन्छ। र जसरी अफगानिस्तानका राजा जाहिर शाहले दाउद एउटा विष उनले चाहिँ के भन्दा दरबारमा पाले हुर्काए अथवा आफ्नो छोरी पनि दिए होइन, जसरी आफ्नै ससुरालाई आफ्नै काकालाई उनले चाहिँ के भन्दा बेइमानी गरे, त्यस्तै एउटा कटवाल विष हुन्। राजा महेन्द्रले ल्याउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, अब रानी रत्नले संरक्षण गर्नुभयो र अन्तत त्यही दरबारलाई दाउदले अफगानिस्तानको दरबारलाई धोका दिए जस्तै एउटा धोका दिने बेइमान पात्र हुन् उनी। उनी पछिल्लो समयमा आरएसएससँग जोडिए। अब अहिले त उनको किडनी सिडनी फेल भएर उनी त्यस्तो हिँड्न डुल्न नसक्ने, तथापि अब मिसनरीहरू गएर उनका के भन्छ उनले पाले तालेका पनि होलान् नि, हिजो सेनामा सेनापति हुँदा पालेका तालेका हुर्काएका मान्छेहरू त अब त अनेक छन्। फेरि अब आरएसएससँग जोडिएको, फेरि हिजोको र र सिआईको मिसनमा उनले चाहिँ के भन्दा वफादारिता निभाएको हुनाले त्यस खालका अब पत्रकारिता ब्यानरका पात्रहरूले त्यस्ता विचारहरू फेरि सम्प्रेषण गरिदिन्छन्, किन भन्दा त्यो कन्ट्रोभर्सी ल्याउनको निमित्त गरिदिन्छन्। जस्तो अब हिजो उनी सेनापति हुँदै उनले अजय पी नाथको नाममा चाहिँ के भन्दा कलम चलाए होइन। जस्तो यस्तो खालका तपाईँको पात्रहरू अब हुन्छन्। र जस्तो आरएसएसको के हो भन्दा आरएसएस कहिले पनि नेपालमा, आरएसएस त एउटा त्यो धार्मिक सङ्गठन पनि होइन, त्यो एउटा MI6ले, ब्रिटिस गुप्तचर MI6ले एन्टी कम्युनिस्ट र एन्टी नेसनलिस्ट, एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक मोडालिटीमा गठन गरेको एउटा त्यो एउटा मिसनरी सङ्गठन हो, त्यो कुनै धार्मिक सङ्गठन होइन, उसको धार्मिक एउटा नारा मात्रै हो, एजेन्डा होइन। त्यो आरएसएससँग तपाईँको चाहिँ के भन्दा जोडिएका छन् कटवाल होइन। र तपाईँको त्यसमा कटवाल मात्रै होइन, नेपालको सेना, प्रहरी र तपाईँको न्यायालयभित्र पनि धेरै छन्। र अब अहिले आरएसएसको मिसनमा जस्तै नेपालमा हिन्दू स्वयंसेवक सङ्घ लगायत एसएस लगायत 12वटा सङ्गठनहरू छन्। त्यसले जस्तो हामीले आरएसएसको सम्पूर्ण मुकुण्डो उतारिदिएपछि त्यो केन्द्रले हामी विरुद्ध एउटा तपाईँको के भन्दा के भ्रम छर्न सकिन्छ कि भनेर प्रयत्न पनि गरेको। अनि जस्तो एउटा हिन्दीमा समाचार बनाएर तपाईँको बिहारको त आखिर त्यो कहाँबाट आएको रहेछ भन्दा बिहारबाट आएको रहेछ, शिवसेना नेपाल मार्फत त्यो गरिएको। जस्तो नेपाल त्यो त्यसमा सामेल छन्। जस्तो यसमा रुक्मङ्गत कटवाल, सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल सिन्हा, जस्तो पूर्व मन्त्री अनुराधा कोइराला जो माइती नेपालको नाममा पश्चिमाको काम गर्छन्, यो अनुराधा कोइराला पनि त्यहाँ सामेल छन्। यो आरएसएस कम्प्लिट सिआइएसँग कनेक्टेड रहेको होइन, यो एउटा धार्मिक नारा दिने एजेन्डा होइन, यो नेपाल एकीकरण विरोधी हो। र अब कटवाल के भन्दा यो एकीकरण विरोधी त्यस सङ्गठनमा त्यो आरएसएससँग जोडिएका पात्र हुन्। जस्तो त्यसमा पूर्व उपरथी नरबहादुर कणेल, पूर्व एआइजी कल्याण तिमिल सिन्हा, प्राध्यापक वीणा पौडेल, डाक्टर अरुणा उप्रेती, प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदी, डाक्टर आयुष्मा खड्का, डाक्टर सुन्दरमणि दीक्षित। यो तपाईँहरूले चाहिँ यो बुझ्नु होला, जस्तो यी साईबाबा केन्द्रमा छन् सुन्दरमणि दीक्षित, यो दिपेन्द्रले हत्या गरेको भनेर पटक पटक अभिव्यक्ति दिइरहने एउटा पात्र पनि हुन्। तपाईँहरूले यो कति चाहिँ बुझ्दा माओवादी वार्ताकालमा अमेरिकनहरूको मन्त्रणामा उनको घरमा उनी नागरिक समाजको आवरणमा थिए, धेरै पटक वार्ता भएको पनि छ त्यो सुन्दरमणि दीक्षित। स्वामी रमणानन्द गिरी, स्वामी चुडामणि महाराज, होलीवाइनका संस्थापक जस्तो काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राडा सुरेशराज शर्मा, तत्कालीन पोखरा विश्वविद्यालयका उपकुलपति प्रेमनारायण अर्याल, जस्तो प्राडा यादवराज कोइराला, सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राडा अमरराज जोशी, मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राडा नन्दबहादुर सिंह, शिक्षा मन्त्रालयका सचिव रामप्रसाद थपलिया, अनिल केडिया, ममता नेउपाने, तत्कालीन वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध गुप्ता, पत्रकार जीवराम भण्डारी, पूर्व प्रहरी नायब निरीक्षक रमेश खरेल, पञ्चाङ्ग निर्णायक समितिका सदस्य वासुदेव कृष्ण शास्त्री, पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, विश्लेषक अरुण सुवेदी, काङ्ग्रेस नेता विजय कुमार गच्छेदार, डाक्टर सुरेन्द्र भण्डारी लगायत यो एउटा विशाल सञ्जाल छ। यो सबैको तस्बिर छ मेरो आरएसएस का विभिन्न प्रोग्रामहरूमा रहेको, मसँग के भन्दा तस्बिर पनि छ हैन, यो छ। र आरएसएसको उद्देश्य र लक्ष्य भनेको के भन्दा सन् 2030 सम्म उनीहरूको अखण्ड भारतको निर्माण नीति अन्तर्गत नेपाललाई भारतमा विलय गराउने र नसके नेपाललाई भुटान बनाउने हो। र त्यही नीति अन्तर्गत क्रियाशील पात्र हुन् रुक्मङ्गत कटवाल। किनभने उनले अजयपी नाथको नाममा त्यही भुटानी मोडलको उनले चाहिँ के भन्दा राजतन्त्रको पक्षमा उनले कलम चलाएका थिए। त्यसले हामीले यो राष्ट्रिय स्वयंसेवक सङ्घको हिन्दुत्वको नाराभित्र आएको राष्ट्रिय स्वयंसेवक सङ्घको भण्डाफोर गरिदिँदाखेरि जो हामी विरुद्ध केही अनुचरहरू जो के भन्छ कन्सपिरेन्सी थ्योरी चलाउन सकिन्छ कि भनेर लागे, उनीहरू आफै अब किन भन्दा त्यो असत्य कुरा त असत्य हुन्छ, ढिलो चाँडो त थाहा भइहाल्छ। त्यो लाग्नुको कारण यो थियो हैन। त्यसले कटवालको यो पछिल्लो अभिव्यक्तिलाई त्यो जोड र कोणबाट बुझ्नुपर्छ र कटवाल नेपाल एकीकरण विरोधी हुन्। त्यसैले हामीले जहिले पनि नेपाल एकीकरण पक्षधर र विरोधीको कुरा तपाईँको चाहिँ गरेको किन हो भने मैले राणाहरूमा अपवाद भने राणाहरूमा अपवाद एउटा सच्ची शमशेर जबरा बाहेक राणाहरूको अधिकांश नेपाल एकीकरण विरोधीहरू हुन्। यो यसमा चाहिँ हुनु जस्तो यहाँ पृथ्वीनारायण शाहको तपाईँको चाहिँ इतिहास नै नेपालमा छाप्न नदिएपछि 1972मा सूर्यविक्रम गेवालीले दार्जिलिङबाट छाप्नु भएको छ। अनि पृथ्वीनारायण शाहको दिव्य उपदेश यहाँ प्रकाशित गर्न नदिएपछि 1985मा योगी नारायणनाथले दार्जिलिङबाट प्रकाशित गर्नुभएको छ। र अधिकांश राणाहरू पनि एकीकरण विरोधी हुन्। र त्यस्तै सेनाभित्र यो कटवाल अथवा प्यारजङ थापा अथवा यो प्रवृत्ति छ जो तपाईँको चाहिँ प्रज्वल शमशेर प्रवृत्ति, यो नेपाल एकीकरण विरोधी हो। त्यसकारण अहिलेको लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधरको होइन। त्यसले कटवाललाई बुझ्दाखेरि हामीले के भन्दाखेरि नेपाल एकीकरण विरोधीको रूपमा तपाईँको चाहिँ के भन्दा लिनुपर्ने हुन्छ। त्यसले जस्तो आरएसएस एउटा खतरनाक यो सीमापार आतङ्कवादी सङ्गठन पनि हो, यो धार्मिक मात्रै होइन, यसले सीमापार आतङ्कवाद पनि चलाउँछ। जस्तो तपाईँको चाहिँ काश्मीरको पहलगाम घटनामा आरएसएस र जैश ए मोहम्मद बीच तपाईँको के भन्दा आरएसएसका अधिकारी र उताको जैश ए मोहम्मद जो इस्लामिक अतिवादी बीच कुरा भएको कुरा त भारतीय समाचारले नै बाहिर ल्याए। त्यसको मैले हिन्दी कटिङ पनि तपाईँको के भन्दाखेरि सम्प्रेषण गरेको थिएँ होइन। त्यसले यो सङ्गठन हो आरएसएस होइन, त्यसैमा तपाईँको चाहिँ जोडिएका पात्र हुन् कटवाल। मैले अघि नै भने कटवाल सहित मैले यी विभिन्न नामहरू दिएँ, जस्तो यसमा डाक्टर शेखर कोइराला, जस्तो शङ्कर भण्डारी होइन। अब जस्तो यो खालको जो एउटा यहाँ पंक्ति छ त्यो हिन्दुत्वको नाराभित्र चाहिँ तपाईँको हिन्दू चाहिँ होइन। जस्तो बीपी कोइरालालाई आदर्श मान्ने कसरी हिन्दू हुन सक्छ, जसले पशुपतिनाथ खेलेर म्युजियममा राख्नुपर्छ भनेर भनेको छ, जसले आफ्नो आमा बाबुको क्रिया गरेको छैन, जसले नेपालको संस्कृतिमाथि प्रहार गर्नलाई, किराँतमाथि प्रहार गर्नलाई सुम्नीमा लेखेका छन्, जसले गीतामाथि प्रहार गर्न मोदियान लेखेका छन्, जसले महाभारतमाथि प्रहार गर्न बाबुआमा र छोरा भनेर लेखेका छन्, त्यस्तो व्यक्तिको तस्बिर बोक्ने कसरी धार्मिक हुन सक्छ? त्यो हुनै सक्दैन। त्यो के भन्दा मिसनमा आएका हुन्। त्यस्तै हो आरएसएस पनि होइन। वास्तवमा आरएसएसले हिन्दू नारामा एन्टी चाइनिज र एन्टी इस्लामिक उसले फोबिया निर्माण गर्ने गर्छ र इसाई मिसनसँग विशेष त जोडिएका नेपालका पूर्व प्रधानमन्त्री तुलसी गिरी, जो आफ्नो मेडिकल अध्ययनको क्रममा भारतको बिहारमा रहँदा उनी आरएसएसको सम्पर्कमा पुगे र उनले तत्कालीन आरएसएस प्रमुख माधव सदाशिवराज गोलवलकरसँग सम्बन्ध राखे र त्यही माधव सदाशिवराज गोलवलकर हुन् जसले सन् 70को दशकमा अमेरिकाले भियतनाममा नरसंहार गर्दा आरएसएसले अमेरिकाको समर्थन गरेको थियो र समर्थन गरेको पत्र लिएर भारतका पूर्व प्रधानमन्त्री जो दरबार हत्याकाण्डमा सामेल थिए, दरबार हत्याकाण्डको समयमा प्रधानमन्त्री थिए 58 जेठ 19 र राजा वीरेन्द्रको हत्या गर्न सामेल थिए होइन। र त्यो हत्याकाण्डमा प्रज्वल शमशेरको बचाउ त कटवालले आफ्नो पुस्तकमा गरेका छन्। त्यो सम्बन्ध पनि यहाँ कटवालको आरएसएससँगको सम्बन्ध चाहिँ जोडिन्छ र त्यो समर्थन गरेको पत्र लिएर भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी तत्कालीन अमेरिकी राष्ट्रपति जोन्सनलाई भेट्न गए तत्पश्चात उनी मोरारजी देसाईको सरकारमा परराष्ट्र मन्त्री बने। सङ्कटकाल लाग्यो, इन्दिरा गान्धीले हारिन्, त्यसपछि मोरारजी देसाई प्रधानमन्त्री बने र उनी त्यसमा चाहिँ के भन्दा परराष्ट्र मन्त्री बने। पछि भाजपा उनले स्थापना गरे र नेपालको राजा वीरेन्द्र मार्नेमा वाजपेयी सामेल छन् र माओवादीसँग वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रदेखि जर्ज फर्नान्डिजहरूको सम्बन्ध के थियो भन्ने कुरा योभन्दा अगाडि मैले धेरै पटक तपाईँहरूलाई यो मेरो पर्सनल च्यानल मार्फत चाहिँ के भन्दा सम्प्रेषण गरेको छु। र उनकै पहलमा नेपाललाई वाजपेयीकै पहलमा नेपालमा चीनलाई रोक्नका निमित्त अमेरिकाको सहयोग र किनभने ब्रजेश मिश्र सहित पीके हरमित थाराकन सहित त्यो सबै एउटै संरचना थियो र दिल्लीमा रहेको सिआईको शाखा एफबिआई मार्फत 58 जेठ 19 नेपालको दरबार हत्याकाण्ड गराइयो, जति बेला नेपालको सेनापति प्रज्वल शमशेर थिए र कटवालले प्रज्वल शमशेरको बचाउ गर्नुबाट पनि यो बुझिन्छ। र दुई तिनवटा हेर्नु थियो यो अर्को प्रज्वल शमशेर जस्तो भारतको गुडगाउँमा यिनको घर छ, यिनलाई भारतीय अब नेपालको सेनापति भारतको मानार्थ सेनापति हुनाले त्यो रूपमा उनलाई चाहिँ गुडगाउँमा चाहिँ घर दिएका छन्। जस्तो गुडगाउँमा गएर बस्नुमा एउटा धर्मपाल बरसिंह थापा र यो घर लिनेमा अर्को यो कटवाल, जस्तो सची शमशेर जबराले लिनु भएन होइन। अब जस्तो धर्मपाल बरसिंह थापा उनकै ज्वाइँ दिलीप शमशेर जबराको घरमा दरबार हत्याकाण्डको समयमा रको प्रमुख पीके हर्मित थाराकन बसेको कुरा त मैले योभन्दा अगाडि पटक पटक, त्यसकारण कटवालको रसँगको यो सम्बन्धलाई पनि हेर्नुपर्ने हुन्छ, किनभने धर्मपाल बरसिंह थापा पनि गुडगाउँ र यिनको पनि गुडगाउँको निवासको सम्बन्धलाई पनि हामीले हेर्नुपर्ने हुन्छ र यिनको प्रज्वल शमशेरको बचाउ यिनले जुन रूपमा गर्न खोजे त्यसबाट पनि कटवाललाई बुझ्न सकिन्छ र कटवालको सम्बन्ध आरएसएससँगको यो सम्बन्ध पनि हो, रसँगको यो सम्बन्ध पनि हो र सिआईसँगको त्यो सम्बन्ध पनि हो, किनभने उनी बेबी किङ बोकेर हिँड्ने अथवा भुटानी राजाको मोडालिटी बोकेर हिँडेका मान्छे हुन्। र पछि उनले फेरि पुस्तक लेख्दा के लेख्यो भने त्यो राजाले अस्वीकार गर्नुभयो, राजाले अस्वीकार गरिसकेपछि त्यो गणतन्त्र ल्याउने मैले गणतन्त्र ल्याएको हुँ, मेरो जिम्मेवारी थियो त्यसलाई व्यवस्थापन गर्ने, गणतन्त्रलाई व्यवस्थापन गर्ने, मैले त्यो जिम्मेवारी कुशलतापूर्वक निभाएँ भनेर उनले गर्वका साथ आफ्नो आत्मकथामा उल्लेख गरेका छन्। त्यो हो पनि, किन भन्दा अमेरिका र तपाईँको उसको यो कुनै प्रचण्डहरूले ल्याएको गणतन्त्र होइन, यो माओवादीका सीमा, यो माओवादी त अहिले रहेन, नेपाली कम्युनिस्ट पार्टी के के भन्छन् उनीहरूले यो हेक्का राख्दा हुन्छ होइन, किनभने त्यो गणतन्त्र प्रचण्डले ल्याएको भए त कटवाललाई हटाउँदाखेरि राजीनामा दिएर निस्कनु पर्ने त थिएन। भनेपछि कटवालको पछाडि नेपालमा गणतन्त्र ल्याउनका निमित्त कति विदेशी शक्ति रहेछ त्यसकारण यो ठ्याक्कै जस्तो दाउद जस्तो अफगानिस्तानमा उनको ज्वाइँ दाउदलाई प्रयोग गर्यो सिआइएले, ठ्याक्कै नेपालमा त्यो किसिमले चाहिँ प्रयोग गर्यो। र यसलाई हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसपछि डाक्टर तुलसी गिरीसँगको सम्बन्धको उपयोग गर्दै आरएसएसले राजा महेन्द्रसँग सम्पर्क गर्यो त्यति बेला। र प्रारम्भिक दिनहरूमा राजा महेन्द्रलाई मकर सङ्क्रान्तिको अवसरमा भारतको नागपुरमा, जहाँ आरएसएसको मुख्यालय छ, आयोजित कार्यक्रममा प्रमुख अतिथिको रूपमा उनीहरूले निमन्त्रणा गरे। र भारतको कर्नाटक राज्यको बेङ्गलोर सहरमा रहेको आरएसएसको प्रकाशन संस्था सम्पर्क सङ्गठन केशव कृपा प्रकाशनबाट किङ महेन्द्र एन्ड आरएसएस नामक पुस्तक पनि प्रकाशन भयो। त्यो पुस्तक मसँग छ। र आरएसएसको मिसन हिन्दू धर्मको एजेन्डामा झुक्क्याएर नेपाललाई सिक्किम जस्तै खाने र नसके नेपालको सुरक्षा र परराष्ट्र आफ्नो कब्जामा लिने र भुटान जस्तै बनाउने मिसन रहेको कुरा दरबारको गुप्तचर विभागले राजा महेन्द्रलाई सूचना दिएपछि महेन्द्र बल्ल सचेत रहनुभयो र छाँगाबाट खसे जस्तै हुनुभयो। तत्पश्चात आरएसएस गतिविधिमा निगरानी बढाइयो। भने कटवाल त्यही मिसनसँग जोडिएका पात्र हुन्, अनि यसरी बुझ्नुपर्छ। र राजा महेन्द्रलाई समेत झन्डै झुक्क्याएर फसाउन खोजेको आरएसएसले नेपालमा मातृभूमि स्वयंसेवक सङ्घको निर्माण गर्यो। यो हिन्दू स्वयंसेवक सङ्घ पनि एचएसएस यो पनि के भन्दा उसले निर्माण गर्यो। र यसलाई सहयोग गर्न त्यति बेला मातृभूमि स्वयंसेवक सङ्घलाई सहयोग गर्न भारतीय नागरिक आरएसएस एजेन्ट लक्ष्मणलाल भिन्डेलाई प्रशिक्षण विभागको जिम्मेवारी दिएर पठाएर विक्रम सम्वत 52 साल फागुन 1 गतेबाट गरिएको कथित माओवादी सीमापार आतंकवाद अर्थात् इसाई हिंसा चलाउने र नेपालका माओवादीलाई भारतमा संरक्षण गर्ने त्यही भाजपा र आरएसएस कनेक्सन थियो, जस्तो वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रदेखि जर्ज फर्नान्डिसहरूको सहयोग त्यही मिसनमा तपाईँको भएको थियो। त्यसले गर्दाखेरि यो जो पछिल्लो कटवालको अभिव्यक्ति हो यसलाई ठ्याक्कै यो जोड र कोणबाट हेर्नुपर्छ, होइन? किन भन्दा जस्तो कसरी आयो त्यस्तै उनलाई के भन्दा मैले भने अफगानिस्तानको जाहिर शाहको दरबारमा अब उनका भतिज उनले छोरी पनि दिए। जसरी तपाईँको उनले आफ्नो ससुरा आफ्ना काका राजा जाहिर शाहलाई विस्थापित मात्रै गरेन, उनले अफगानिस्तानलाई गृहयुद्धमा हाले, होइन? अब त्यत्रो तपाईँको राष्ट्र एउटा समृद्ध राष्ट्र, खनिजले समृद्ध राष्ट्र, होइन, अब संस्कृतिले समृद्ध राष्ट्र, त्यो अफगानिस्तानलाई उनले जसरी गृहयुद्धमा धकेले, त्यस्तै नेपालको दरबारमा हुर्केर बढेर रुक्मागत कटवालले यो जो अपराध गरे यो दाउदसँग तुलना गर्न सकिन्छ। यो मैले रविन्द्रनाथजीको अघि भने पूर्वको मान्छेसँग सङ्गत गर्नु, विश्वास नगर्नु मेरो भनाइ होइन, मैले फेरि सबै पूर्वकोलाई भनेको पनि होइन, यो अन्यथा नलिनु होला। उहाँले अर्को पनि भन्नुभएको थियो, जस्तो यो गोर्खा, तनहुँ, लमजुङ यो क्षेत्रको जैसीलाई पनि विश्वास नगर्नु, त्यो अत्यन्त घातक हुन्छ र त्यो एकीकरण विरोधी छ भन्नुभएको थियो उहाँले, होइन? उहाँले मलाई बोलाउनु भयो अनि यो मैले पार्टी निर्माण गरेँ बाबु, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको म अध्यक्ष भएँ, अब यसलाई पार्टी कसरी बनाउने भन्नुभयो। मैले भने तपाईँको खै देखाउनुहोस् त लिस्ट भने, अनि मैले भने तपाईँको यो पार्टीका 12 जना मण्डली हुँदासम्म पार्टी नै बन्दैन भने। अनि पछि बिरामी भएर पर्नु भएको थियो, अब मेरो त 13 दिने दाजुभाइ पनि। त्यसपछि गएँ, जाँदाखेरि उहाँले यही भन्नुभएको थियो, जस्तो मैले ठ्याक्क सम्झेँ, जस्तो गणतन्त्र घोषणा हुँदा दरबारले पूर्वबाट ल्याएर हुर्काएर दरबारमै पढाएर अफगानिस्तानको जाहिर शाहको दरबारमा दाउद जस्तै कटवाल ऊ गणतन्त्रवादी, जस्तो रविन्द्रनाथजीले भन्नुभएको थियो यो कास्की यो क्षेत्रका जैसीहरू एकीकरण विरोधी भन्नुभएको थियो, प्रचण्ड र बाबुराम, एउटा कास्कीको एउटा गोर्खाको जैसी। अनि उहाँले भन्नुभएको थियो यो त मण्डलीलाई त मैले मर्ने बेलासम्म चिनिया रहन्छु, तपाईँले पहिले चिन्नुभएको रहेछ, किनभने यो कमल थापाले पछि ठुलो अपमान गरे, अपमान गरिसकेपछि आफैले गठन गरेको राप्रपा नेपाल छोडेर राजेश्वर र रविन्द्रनाथ शर्मा अलग गिनुभयो। संविधान सभाको चुनावभन्दा पहिला ठुलो अपमान गरे, चुनाव पछिको सन्दर्भमा अलग त पछि हुनुभयो क्या, तर खटपट चाहिँ पहिलेदेखि सुरु भएको थियो, अलग हुनुभयो उहाँले। उहाँले भन्नुभएको थियो यो पार्टी मैले आफै गठन गरेँ, अब यो त बाबु अहिले त हामीले त के भन्दा एकदम पाखुरा खिच्दै आयो कमल थापाले त, अब त्यही शक्तिले उनलाई पछि राजेन्द्र लिङ्गदेनलाई बोकेर फ्याँकिदियो, होइन? अहिले यिनी यो मण्डली गिरोहलाई यसरी चाहिँ बुझ्न जरुरी छ होइन। त्यो मलाई उहाँले भनेको। त्यसैले मण्डलीलाई त तपाईँले पहिले चिन्नुभएको रहेछ, किनभने यो 12वटा मण्डली हुँदासम्म पार्टी बन्दैन भन्नुहुन्थ्यो। ठ्याक्कै तपाईँले जे भन्नुभएको थियो त्यही भयो। त्यसपछि ठ्याक्क त्यो देखिन्छ तपाईँको, जस्तो अहिले राष्ट्रपति यी पनि के भन्दा तनहुँका जैसी नै हुन्। जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व अब यिनी गृहमन्त्री थिए, त्यो त्यहाँको प्रहरी बिट हटाउने तपाईँको चाहिँ ऊ पनि यिनले नै गरे। जस्तो यो त्यो सुशीलजीको कुरा पनि त्यो तपाईँको तुषानलमा देवप्रकाशजीले एक्सपोज गर्नुभएको छ, यो शेरबहादुरले भन्दा बढी मलाई रामचन्द्रले दुःख दियो भन्ने सुशीलले भनेको कुरा त्यो तुषानलमा लेख्नु भएको छ। गिरिजाप्रसादको आफ्नै कुरामा त बरु मलाई माधव नेपालले सहयोग गर्यो, रामचन्द्रले धेरै दुःख दियो भन्ने छ। तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। भनेपछि ठ्याक्क त्यो देखियो। जस्तो पूर्वको गिरिजाप्रसाद कोइरालै भए त्यति बेलाको कटवाल दरबारमै हुर्के बढेको। अब पछि तपाईँ के भन्दाखेरि जस्तो राप्रपाको महाधिवेशनमा पराजय भएपछि कमल थापाको त अब त्यो लेखेको बोलेको कुरा त रेकर्डेड छन् नि, त्यो अहिले जतिसुकै बोले पनि त्यो कुराहरू त जाँदैनन् होइन। भनेपछि दरबारले कस्ता ऊ हुर्काएको रहेछ होइन। अन्तत यसरी नेपालमा एउटा एकीकरणको लिगेसी विस्थापित भएको तपाईँको यो इतिहास हो। त्यसले कटवालको पछिल्लो अन्तर्वार्ता र कटवालको अभिव्यक्तिलाई हेर्दा यसरी बुझ्नुपर्छ इतिहासको कोणबाट। यानि उनी एउटा अफगानिस्तानको राजा जाहिर शाहको दरबारमा हुर्केर बढेर उनकै छोरी विवाह गरेर अब ज्वाइँ पनि भतिजो पनि, त्यसो हुनाले सेनाको सबै जिम्मा भरपर्दो होला भनेर जाहिर शाहले दिनुभयो। अन्तत सेना आफ्नो पकडमा लिएर उन राजा नै फालेर जो आफू राष्ट्रपति बने। सम्भवतः एउटा यो बेइमान पात्र जसलाई दरबारले हुर्कायो, पढायो, नागरिकता समेत सच्याएर त्यहाँसम्म पुर्यायो र त्यही दरबारलाई धोका दिने एउटा विदेशी एजेन्ट भनेको एउटा नेपाली सेनाभित्रको एउटा गद्दार पात्रको रूपमा कटवाललाई लिँदा हुन्छ। हुन त उनले कतिपयले प्रचण्डको उसमा सेना बचाएको भन्छन् होइन, त्यो पटमूर्खहरू हुन् त्यो सेना बचाएको भन्ने होइन, त्यो विदेशीले बचाइदिएको त्यो यसको के हैसियत छ र बचाउने होइन। त्यो त सम्पूर्ण विदेशीहरू लागे, उसले बचाएको होइन, सम्पूर्ण विदेशीहरू लागेको हुनाले त्यो विदेशीहरूको लागि आवश्यक थियो, किनभने त्यही विदेशीहरूको वफादारिता बनेको थियो सेना, तर त्यो विदेशीहरूको आडमा उनीहरूले चाहिँ त्यो गरेका थिए। त्यसले यो पछिल्लो अभिव्यक्तिलाई त्यो जोड र कोणबाट हेर्नुपर्छ। उसले कति गैर जिम्मेवार अभिव्यक्ति दिएको छ दरबार हत्याकाण्डको विषयमा। हेर्नुहोस्, 4200 सेना छ, राजाका एडिसी छन् होइन, यति गैर जिम्मेवार अभिव्यक्ति किन? सायद यो हत्याकाण्डमा सामेल पनि हुन सक्छ, किनभने यो पात्र हत्याकाण्डमा सामेल पनि होला, किन म नहोला भन्दिनँ भने यसको गतिविधि, यसको पछिल्लो वफादारिता, त्यसपछि रिटायर भएपछि पनि यो आरएसएससँग जोडिएर यसले नेपाल एकीकरण गरेको गोर्खाली सेनालाई एकीकरण विरोधी तपाईँको चाहिँ उसँग जोड्न खोजेको यसको प्रयत्नले गर्दा यो 58 जेठ 19 को घटनासँग पनि काहीँ न काहीँ तपाईँको चाहिँ के भन्दा जोडिएको हुनसक्छ। त्यसले कटवालको यो अभिव्यक्तिलाई यो जोड र कोणबाट हेर्न र बुझ्न जरुरी छ आम नेपाल एकीकरणका पक्षधरहरूले। त्यसैले यो लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधर बिचको होइन। त्यसैले सेनाभित्र पनि एकीकरण विरोधीहरू छन्, त्यो एकीकरण विरोधीसँगको लडाइँ हो, र बाहिर पनि एकीकरण विरोधीहरू छन्, त्यो एकीकरण विरोधीहरूसँग लडाइँ हो। त्यसैले अबको एजेन्डा भनेको पृथ्वी पथ र वैदिक समाजवाद, त्यसको जगमा नै हो। त्यो लडाइँ लामो पनि हुनसक्छ, तपाईँको के भन्दा लडाइँ अल्पकालीन लडाइँ हो भने यहाँ राज संस्था पुनर्स्थापना, यहाँ गणतन्त्र राजतन्त्रको कुरा पनि होइन होइन। त्यसले लडाइँ के हो भन्दा जस्तो दरबार हत्याकाण्ड कसले गरायो भन्दा एकीकरण विरोधीले गरायो, त्यो सेनाभित्रको होस्, त्यो प्रहरीभित्रको होस्, त्यो दरबार वरिपरिको होस् होइन, त्यो एकीकरण विरोधीले गरायो। जस्तो कोत पर्व कसले गरायो? एकीकरण विरोधीले गरायो। यो बुझ्नुहोस् है। जस्तो अब यहाँ त जङ्गबहादुरलाई राष्ट्रवादी भनिदिनेछन् हेर्नुहोस्, तर त्यो कोत पर्व कसले गराएको? एकीकरण विरोधीले गराएको। को हो भन्दा ब्रिटिसको आडमा भएको कोत पर्व हो। त्यसले लडाइँ अहिलेको के हो भन्दा एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो र कटवाल जस्ता पात्रहरू नेपाल एकीकरण विरोधी हुन्, नेपालको मौलिक धर्म संस्कृति विरोधी हुन् र वैदिक समाजवाद नेपाल एकीकरणको लिगेसीको विरोधी हुन् र यस्ता पात्रहरूलाई हामीले एजेन्डासहित भण्डाफोर गरेर चाहिँ जानुपर्छ। धन्यवाद।